Hello everyone, welcome to my channel. र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि आनन्दित हुनु, खुसी हुनु, मोटिभेट हुनु। र मेरो भिडियोको फर्स्टमा थाहा छँदैछ तपाईँहरू सबैजनालाई है के भन्ने गरेको छु भनेर। र नयाँ हुनुहुन्छ भने पक्कै पनि र इम्प्लिमेन्ट गर्नु र कुनै पनि राम्रो पोजिटिभ कुराहरू लिएर हाम्रो लाइफहरू पोजिटिभ होस्। र तपाईँहरूलाई थाहा छैन भनेर मैले बताउन खोजेको होइन, तर हामी सबैलाई थाहा छ, सबै एकदम नलेजफुल, एकदमै ऊ छौँ कि ट्यालेन्ट छौँ होइन। तर पनि कतिपय कुराहरूमा सानो पोइन्टले चुकिरहेको हुँदो रहेछ। त्यही भएर स्टोरीद्वारा बेला बेलामा एकदम आफूलाई इनर्जाइज गराउने अथवा हुन्छ नि आफ्नो कुराहरू महसुस गर्ने बानीहरू गरौँ र स्टोरी सुनेर साथ सपोर्ट दिनुहोला। सुरु गर्छु। दुईवटा साथी हुन्छन्, राम र श्याम होइन। साथीभन्दा पनि छिमेकी भनौँ होइन, राम र श्याम छिमेकी हुनुहुन्छ। र अनि त्यस पछाडि श्याम चाहिँ एकदमै धनी होइन। अनि रामलाई चाहिँ के हुन्छ भने उसले चाहिँ फ्यामिली उसको पनि राम्रो, श्रीमती एकदम बुझ्ने हुनुहुन्थ्यो, बच्चाहरू पनि राम्रो गतिलो नै हुनुहुन्थ्यो होइन। तर उहाँलाई चाहिँ श्याम किन यति धनी छ, किन यति धनी छ भन्ने कुराले जहिले पनि मन पोल्थ्यो के। उहाँले आफूले आफूसँग चाहिँ हिजो म कस्तो थिएँ र आज म कस्तो हुनुपर्छ र कस्तो भएँ भनेर कम्पिटिसन गर्नुहुन्थेन कि श्यामको भन्दा धेरै पैसा कमाउनु छ, धेरै पैसा कमाउनु छ भन्ने उहाँको मनमा परिरहेको हुन्छ। अनि त्यसपछि के हुन्छ भने एक दिन चाहिँ मेला लागेको हुन्छ। अनि मेला लागेको बेलामा चाहिँ अनि घुम्न जानुभएको हुन्छ, श्यामको पनि परिवार जानुभएको हुन्छ अनि राम पनि जानुहुन्छ। अनि श्यामको परिवार त धनी, अनि श्यामले चाहिँ आफ्नो छोरालाई साइकल किनिदिनुहुन्छ। त्यो साइकल चाहिँ रामको छोराले पनि हेरिरहनु भएको हुँदो रहेछ के होइन। अनि बाबा मलाई पनि साइकल भन्दाखेरि अनि उहाँसँग चाहिँ पैसा नपुगेको कारणले गर्दाखेरि बाबु यो चोटिलाई होइन, अब पछि भयो भने म किनिदिन्छु है भनेर भनेर जानुहुन्छ घर। बाबुलाई त जसरी तसरी उहाँले थमथमाउनु भयो, सम्हाल्नु भयो, आफूले आफूलाई सम्हाल्न सक्नु भएन के होइन। अनि त्यसपछि किन त्यो श्याम त्यति धनी छ, किन छ, अनि उसको छोरालाई साइकल किन्न सक्छ भने मैले पनि मेरो छोरालाई साइकल दिन सक्न पर्यो नि, मैले पनि मेरो छोरालाई साइकल दिन चाहन्छु भनेर एकदमै धेरै उसले त पहिल्यै उ भइरहेको उहाँलाई होइन, कम्पिटिसनको भावना अथवा उहाँ किन धनी छ, म चाहिँ किन त्यो योग्यको छैन अथवा त्यो लेभलमा छैन भनेर उहाँ चाहिँ कम्पिटिसन गर्नुहुन्थ्यो कि। कम्पिटिसन भन्नाले आफूले आफूलाई चित्त नबुझाउने, खालि ऊ धनी छ ऊ छ भन्ने मात्र आइरहेको थियो उहाँको मनमा। त्यसपछि अनि साइकल दिन नसकेपछि त झन् बढी हुन्छ क्या उहाँलाई। अनि भोलिपल्टदेखि म डब्बल मिहिनेत गर्छु, डब्बल काम गर्छु भनेर खेतमा पनि गाई गोरुले भन्दा धेरै काम गर्नुहुन्थ्यो, यति धेरै मिहिनेत गर्नुहुन्थ्यो। त्यति भएर घर बनाउने काम उहाँले जे जे काम भ्याउनुहुन्थ्यो सब गर्नुहुन्थ्यो। त्यो पनि त्यति धेरै राम्रोसँग रेस्ट नगरिकन अनि फ्यामिलीसँग टाइम नबिताइकन पैसाहरू कमाउन थाल्नु भएको थियो। अलिअलि ठिकै ठिकै पहिलाको भन्दा अलिकति अलिकति धेरै भनौँ न, पहिला पनि उहाँले कमाइ नै रहनु भएको थियो तर उहाँ सन्तुष्टि हुनुहुन्थेन। र अब श्यामको भन्दा भन्ने भएको थियो नि त। अनि त्यसपछि राम चाहिँ के हुनुहुन्छ भने त्यो मिहिनेत गर्ने क्रममा उहाँले अब फ्यामिलीलाई पनि टाइम नदिकन एकदम मिहिनेत गर्छु मिहिनेत गर्छु मिहिनेत गरेर कस्तो हुन्छु होला नि भनेर यस्तो काम गर्नुहुन्छ। अनि एक दिन उहाँ बारीमा काम गर्दा गर्दै फेन्ट भएर ढल्नुहुन्छ होइन, ढल्नुहुन्छ, बेहोस हुनुहुन्छ। बेहोस भइसकेपछि चाहिँ के हुन्छ भने गाउँलेले थाहा पाएर घरमा लिएर आइदिनुहुन्छ। अनि घरमा लिएर आइदिइसकेपछि चाहिँ उहाँलाई अब रेस्ट नपुगेको हो, रेस्ट दिन लाउनु, रेस्ट पनि गर्नुपर्छ भनेर बताइदिँदाखेरि अनि त्यतिखेर अलिकति धेरै पैसा खर्च हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ ओहो के गर्ने होला त भनेर अनि त्यसपछि अलिकति थोरै ठिक हुनुहुन्छ एक दिन दुई दिन रेस्ट गरिसकेपछि। त्यसपछि एउटा पिपलको रुख हुन्छ उहाँको घरको अलिकति नजिक, त्यहाँनिर जानुहुन्छ, बस्नुहुन्छ। सेल्फ रियलाइजेसन भन्नाले आफूसँग अलिकति बातहरू गर्ने, आफूसँग गरिरहनु भएको बेलामा एकजना साधु गुरुजी आउनुहुन्छ होइन। साधुजी आउनुहुन्छ अनि उहाँले बताउनुहुन्छ के भइरहेको छ, तिमी किन एक्लै त्यहाँ बसेको भनेर भन्दाखेरि यस्तो यस्तो हुन्छ, मलाई खालि श्यामको चाहिँ बारेमा कम्पिटिसन गर्न आउँछ, ऊ गर्न आउँछ भनेर के। अनि उहाँले चाहिँ कस्तो राम्रो कुरा बताइदिनुहुन्छ के होइन। अनि नदीले कहिले पनि म सानो छु भनेर समुद्रलाई हेरेर चाहिँ त्यहाँ लिँदैन। होइन। अनि फुलले पनि काँडाले पनि फुलसँग गुनासो गर्दैन तिमी किन महत्त्वपूर्ण र सधैँ मलाई किन घृणा गर्छन् मान्छेहरूले, किन फालिदिइहाल्छन्, म किन टाढा लगाइहाल्छन् भनेर उ गर्दैनन्। सबैको आफआफ्नो महत्त्व र सबैको आफआफ्नो ऊ छ। भगवान्ले त्यसरी नै सृष्टि गर्नुभएको हो र तिमी आफूले आफूलाई चिन्न सकेनौ र तिमी फुल्न सकेनौ अथवा तिमीले त्यो निकाल्न सकेनौ तिमीभित्र भएको त्यो उहरू भनेर बताउनुहुन्छ होइन। र अनि साँच्चै हो जस्तो लाग्छ, उहाँले खालि कम्पिटिसनको भावना गर्नुहुन्थ्यो। अनि त्यो दिन गुरुजीले त्यो भन्नु भइसकेपछि अनि होइन, मेरो नि समय आउँछ, मैले आफूले आफूलाई चाहिँ हेर्नुपर्छ, म आफूले आफूसँग चाहिँ कम्पिटिसन गर्नुपर्छ, भोलि हिजोको भन्दा म आज बेटर हुनपर्छ भनेर भनेपछि अनि उहाँले मजाले काम गर्न थाल्नुहुन्छ। त्यो पनि पहिलाको जस्तो रेस्टै नगरिकन, ए भ्याइ नभ्याइकन। र अर्को मेन कुरा त श्यामभन्दा धनी हुन्छु भनेर उहाँले सोच्नु नै हुँदैन है। अनि त्यस पछाडि काम पनि गर्नुहुन्छ, बारीमा काम पनि गर्न थाल्नुहुन्छ र एउटा सानो लाइब्रेरी पनि खोल्नुहुन्छ जहाँ बच्चाहरू पढ्छन्। थोरै तिनो आम्दानी पनि हुन, त्यस्तो धेरै त होइन, ठिक्क आम्दानी पनि हुन थाल्छ। र अर्को मेन कुरा चाहिँ उहाँले फ्यामिलीसँग टाइम स्पेन्ड गर्न थाल्नुहुन्छ, श्रीमतीसँग पनि भलाकुसारीहरू गर्ने, के गर्दा ठिक होला कसो होला भनेर। अनि अर्को मेन कुरा त बच्चा है, बच्चालाई चाहिँ पढाउन थाल्नुहुन्छ। र अनि उहाँको बच्चा चाहिँ जिल्ला टप भएर होइन, अनि त्यस पछाडि आउनुहुन्छ, रामको बच्चा जिल्ला टप भएर आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ सबैले अनि रामलाई चाहिँ बुद्धिमान बुद्धिमान, अब पहिला त खालि कम्पिटिसन गर्ने त्यो लोभको भावनाले गर्दा नै उहाँले कतिपय कुराहरू गर्न नसकिरहेको गरिरहेको भएर चाहिँ अनि उहाँले गाउँलेले पनि खासै गर्दैन थियो भने जब उहाँले त्यो भावना छोडेर गर्न थाल्नुहुन्छ अनि काम गर्न थाल्नुहुन्छ आफ्नो हिसाबले, आफू बेटर रहन्छु भनेर, तब चाहिँ बुद्धिमान बन्न थाल्नुहुन्छ। बच्चा पनि टप भएर अनि त्यसपछि ठुलो मान्छेहरू आउनु भएर राजा होइन आएर नै सम्मान गर्नुहुन्छ। त्यो भइसकेपछि चाहिँ अनि त्यसपछि श्यामले पनि उहाँलाई अनि उ गर्नुहुन्छ के, सम्मानका साथ बोल्नुहुन्छ, मान्नुहुन्छ। म तिमीबाट धेरै सिकेको छु नि, यस्तो पो हुनुपर्छ त है, हामीले बच्चाहरूको पढाइको लागि पनि धेरै सोच्नुपर्छ, किनभने हाम्रो सम्पत्ति भोलिको ऊ भनेकै बच्चाहरू त हो, बच्चाहरूलाई पनि थोरै टाइम दिनुपर्छ, पैसा मात्र भनेर अथवा ऊ मात्र भनेर हुँदैन नि भनेर नि राम्रो कन्भर्सेसन हुन्छ। अनि त्यस पछाडि चाहिँ राम एकदम ह्याप्पी लाइफ जिउनुहुन्छ। धनी त अब तपाईँहरूले विचार गर्नु, धनी हुनुभयो कि भएन होइन। धनी पनि हामीले राखेको एउटा कुरामा सीमित हुन्छ होइन, त्यो कुराको धनी होइन, तपाईँ साँच्ची नै भित्रबाट त्यो मन प्रसन्न भएर उ गरेको कुराहरूमा मात्र हो कि। कमाउनु त कमाउनु भयो, 2 दिन कमाउनु भयो, 3 दिन थला परेर बसेर अनि त्यो पैसा सबै खर्च भयो भने त्यो कमाएको त कुनै औचित्य भएन नि त है। Thank you everyone, have a nice day, bye bye.